कठघरामा लगेर राखिदिएको, कुडा करकटमा लगेर फालिदिएको तथाकथित राजावादी भन्ने प्रतिगामीहरू उनीहरूले टाउको उठाउन लागेको देखियो। हामीले मधेसमा अभियान चलाउँदै गर्दा मधेसबाट देख्यौं, हामी नेताहरू सबै मधेसतिर लागेको मौका छोपेर हामीले सरकारका विरुद्ध गरिरहेको खबरदारीबाट फाइदा लिने उद्देश्यले धमिलो पानीमा माछा मार्ने भने जस्तो गरी चाहिँ तथाकथित राजावादीहरू चाहिँ सडकमा आउने र गणतन्त्रलाई नै चुनौती दिने, संविधानलाई नै चुनौती दिने, नेपाली जनताले झन्डै 70 वर्ष लडेर प्राप्त गरेको उपलब्धिमाथि प्रहार गर्ने दुस्साहस देखियो। तपाईहरुलाई थाहा छ। अनि हामीले नै यसको पहिलो पहल हामीले गर्नुपर्छ, यिनका विरुद्ध अरूले गर्दैनन्। अहिले सरकारमा भएका, अझ सरकारको नेतृत्व गर्ने पार्टीका नेता त हिजो पनि गणतन्त्रको पक्षमा थिएनन्, बैलगाडावाला हुन् भन्ने थाहा छ तपाईहरुलाई। यो बैलगाडावालाले गणतन्त्र रक्षा गर्न सम्भवै हुने कुरा होइन। त्यसकारण हामीले यो जिम्मेवारी पनि माओवादी केन्द्रकै हो भन्ठानेर र त्यसको केन्द्र काठमाडौँ छ भनेर हामी काठमाडौँ गयौँ। तपाईहरुले देख्नुभयो, हामीले विरोध प्रदर्शन र जनसभाको आयोजना गर्यौं। हाम्रो जनसभा र विरोध प्रदर्शन यति भव्य भयो, यति सभ्य भयो, यति विशाल भयो कि पुरै संसारले आश्चर्य मानेर हेऱ्यो। यति छिटो माओवादी र समाजवादी मोर्चाले यति धेरै जनता कसरी काठमाडौँमा केन्द्रित गर्न सक्यो? एक, दुई, यत्रो जनता झन्डै 1 लाख जनता काठमाडौँ उतार्दा पनि सबै अनुशासित, संयमित, सभ्य भएको देखेर पनि मानिसहरू आश्चर्यमा परे। भने राजावादीले हाम्रो कार्यक्रमसँग जुधाएर त्योभन्दा ठुलो बनाएर देखाउँछौँ भन्दै र हामीमाथि प्रहार गर्ने मनसायले उनीहरूले पनि जुधाएर कार्यक्रम राखेको पनि तपाईँ हामीले देख्यौँ। एकातिर समाजवादी मोर्चाको गणतन्त्रका पक्षको सभा, अर्कोतिर राजावादीको ज्ञानेन्द्र शाहकै प्रत्यक्ष नेतृत्वमा, किन ज्ञानेन्द्र शाहलाई सबभन्दा मनपर्ने मान्छे जसलाई उनले जनकमान्डर भनेर त्यो सभाको र आन्दोलनको नेतृत्व दियो, चिन्नुहुन्छ सबैले, दुर्गा प्रसाई हावा, एउटा हावा हो भन्ने हामी सबैलाई थाहा छ। त्यस्तो मान्छेलाई कमान्डर बनाउने, मलाई त दुर्गा प्रसाईले त बिचरा के भन्नु छ र, ज्ञानेन्द्रको बुद्धि के बुद्धि भयो मान्छे होला, त्यस्तालाई बनाउनु हुन्छ कमान्डर। अनि जे हुनु थियो त्यही भयो, हिंसा भयो, आगजनी भयो, हत्या भयो, लुटपाट भयो, जनताले देखे। अहिले त फेरि डिजिटलको जमाना, सबै देखिहाल्यो, मोबाइलमा नि देखिहाल्यो, टिभीमा नि देखिहाल्यो। नाङ्गे झार, नाङ्गे झार को भयो? दुर्गा प्रसाई होइन, ज्ञानेन्द्र शाह ऊ भयो नाङ्गे झार। उसको बुद्धि यस्तै यस्तै भएर त दरबार हत्याकाण्ड, नेपालका तमाम मूर्ति चोरी, नमिता सुनिता हत्याकाण्ड, तपाईँहरू नयाँहरूले सुन्नुभयो होइन होला। पोखरामा नमिता र सुनिताको हत्या कति विभत्स ढङ्गले गरेका थिए दरबारियाले, प्रवीण गुरुङको हत्या अथवा कोत पर्व, भण्डारखाल पर्व, दरबार भनेको आफैभित्र काटाकाट र मारामारको इतिहास बाहेक केही नभएको परम्परा छ। अनि तिनीहरू चाहिँ जनतासँग लड्ने रे, जनताले लडेर ल्याएको चाहिँ गणतन्त्रका विरुद्ध जाने रे, यो त सम्भव हुने कुरा थिएन। अझै पनि उनीहरू कहीँ न कहीँ दलालहरूको घरमा, कैयौँ विदेशी शक्तिहरूले उचालेको घरमा, उनीहरूले पैसा पठाइदिएको घरमा अझै वितण्डा मचाउँछु भनेर हिँडेका छन्। कमरेडहरू र मित्रहरू, हामी हाम्रो सतर्कता चाहिँ बिल्कुल गुमाउन हुँदैन। तिनीहरूको प्रहारको निशाना माओवादी मात्रै सँगै छ। तपाईहरुले सुन्नु भएको छ नि, आफूलाई निकै ठुलो बुद्धिजीवी भन्ठान्ने, कहिले पत्रकार कहिले के हुँदै राप्रपामा पुगेका र अहिले चाहिँ दुर्गा प्रसाईका पछि लाग्ने मान्छेहरूले यो गणतन्त्रसँग संघीय लोकतान्त्रिक गणतन्त्र, महिलाको अधिकार, दलितको अधिकार, मजदुरको, किसानको अधिकार सबै दिलाउने र गणतन्त्र ल्याउने माओवादी केन्द्र हो। उनीहरूले भन्ने गर्छन् काङ्ग्रेस र एमालेलाई, तपाईहरुले सुन्नु भएको छ। केहीले त के भन्छन् भन्दाखेरि अब प्रचण्डको फोटो राखेर पूजा गर काङ्ग्रेस र एमाले, तिमी किन गणतन्त्र भन्छौ, तिम्रो हुँदै होइन यो गणतन्त्र। तपाईहरुले सुन्नु भएको छ, यो खुल्ला भनेका छन् उनीहरूले। तर उनीहरूले त्यसो किन भनेको भने हामी 12 बुँदे समझदारी, शान्ति सम्झौता, संविधान सभा गर्नेहरूको बिचमा फाटो पारेर काङ्ग्रेस एमालेलाई माओवादीका विरुद्ध भिडाउन भने हो, त्यो हामीलाई माया गरेर भने होइन। पञ्चे र मण्डलले माओवादीलाई माया गरेर माओवादीले ल्याएको गणतन्त्र, तिमीहरूले त फोटो राखेर पूजा गरे हुन्छ भनेर हामीलाई माया गरे चाहिँ होइन। काङ्ग्रेस एमालेलाई ह्युमिलिएट गर्ने, प्रोभोक गर्ने र हो त यो गणतन्त्र त माओवादीकै हो भन्ने बनाएर तान्नलाई गरेको। हामीले पनि यो बीचमा धेरै अनुभव गरिसकेका छौँ। त्यसकारण हामीले भन्यौँ सरकारलाई खबरदारी, सरकारको गलत क्रियाकलापका कारणले यी इतिहासमा मिल्काइएका मान्छेहरू फेरि एकचोटि आउने दुस्साहस गरेका छन्, खबरदार सरकार भनेका छौँ हामीले एकातिर भने, अर्कोतिर गणतन्त्रको रक्षाका निम्ति सबै गणतन्त्रवादीहरू एक हुनपर्छ भन्ने कुरालाई पनि हामीले भनिराखेका छौँ। र हामीले अहिले भर्खरै अस्तिको सभापछि समाजवादी मोर्चाबाट सबै देशका गणतन्त्रवादी शक्तिहरूको बैठक बोलाउने र सबै गणतन्त्रवादीहरूलाई एक बनाएर प्रतिवादमा उत्रिने निर्णय गरेका छौँ। हामीले मधेसमा जनतालाई अपील गर्ने निर्णय गरेका छौँ। त्यसकारण लुम्बिनी प्रदेशका तपाई सबै पार्टीका नेता कमरेडहरू, कार्यकर्ता कमरेडहरू, आज यो महिला सम्मेलनमा उपस्थित सबै महिला कमरेडहरू, म गम्भीर ढङ्गले तपाईहरूलाई अपील गर्न चाहन्छु, एउटा आन्दोलनमा विजय प्राप्त गर्नको निम्ति देशभरिका श्रमजीवी महिलाहरू, बुद्धिजीवी महिलाहरू, पढे लेखेकाहरू पनि, शिक्षक कर्मचारीहरू पनि ठुलो स्केलमा आन्दोलनमा सहभागी भएर नै हामी संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्रसम्म आउन सकेको हो। तपाईहरूले यो नै सुन्नु भएको छ, संविधान संशोधनको कुरा चल्यो। काङ्ग्रेस एमाले हुन त तिनीहरू संविधान संशोधन गर्ने ल्याकत र हैसियत त छैन, तर उनीहरूले त्यही भने। हामीले के भन्यौँ भने संविधान संशोधन गर्ने त हो, जनताको अधिकार खोस्ने गरी संविधान संशोधन भनेको हो भने हामी त्यसका विरुद्ध जेहाद छेड्छौँ। जनताको अधिकार थप्नको लागि हो भने हामी तयार छौँ। मैले भनेको छु महिलालाई 50% भन्दा बढी अधिकार दिने गरी संविधान संशोधन गरौँ। 51% जनसङ्ख्या भइसकेपछि उहाँहरूलाई 50 भन्दा बढी 51% अधिकार दिने हो भने माओवादी तयार छ, तपाईँहरू तयार हो, मैले भनेको छु काङ्ग्रेस एमालेका साथीहरूलाई। त्यसै गरी आदिवासी, जनजाति, दलित, मुस्लिम सबैलाई पनि विशेषाधिकार सहित उनीहरूलाई जनसङ्ख्याको अनुपातमा केही थप गरेर अधिकार दिने हो भने हामी तयार छौँ। र यो देशमा स्थायित्व र विकासका निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति नै एकमात्र विकल्प हो। तपाईँहरू तयार हो, हामी तयार छौँ, हामीले भनेका छौँ। अनि जनसङ्ख्याको अनुपातमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली प्रत्यक्ष पनि गर्न सकिन्छ। प्रत्यक्ष निर्वाचन तर पूर्ण समानुपातिक हुने गरी सबैको त्यो निर्वाचन प्रणाली बनाउन हामी तयार छौँ। जे भए पनि मूल कुरा के हो भने मजदुर किसानको आर्थिक समस्या समाधान गर्न, कृषिमा क्रान्ति ल्याउन, सिँचाइ मलबिउको उचित व्यवस्था गर्न, व्यापार र बजारीकरणको व्यवस्था गर्न, उत्पादन उत्पादकत्व वृद्धि गर्न, जसरी मेरो नेतृत्वको सरकारले नीति योजना र कार्यक्रम र बजेट प्रस्तुत गरेको थियो त्यसलाई उल्ट्याउने जमर्को भएको छ। हामी त्यो मार्फत नेपालमा कृषि क्षेत्रमा एउटा क्रान्ति ल्याउने र अहिले हाम्रो नेतृत्वमा भएका 123वटा पालिकालाई मोडेल पालिका बनाउने र त्यहाँबाट आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग बसाउने, कृषिमा, उद्योगमा, पर्यटनमा, शिक्षामा, स्वास्थ्यमा, रोजगारी सृष्टिमा एउटा नयाँ मास्टर प्लान बनाएर काम गर्ने निर्णय अस्ति भर्खरै हामीले 123वटै पालिकाका नेताहरू बोलाएर गरेका छौँ। कमरेडहरू र साथीहरू, यी मूल कुरा हुन्। हामीले नै यो देशलाई आर्थिक रूपले समृद्ध बनाउने, किसानहरूको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, छिमेकीहरूसँग व्यापार सन्तुलन कायम गर्ने लगायतका कुरा गर्ने अठोट हामीले लिएका छौँ। अब त जनतालाई के थाहा भइसकेको छ भने हाम्रो राष्ट्रको हित र जनताको हितमा इमान्दारिताका साथ काम गर्ने पार्टी माओवादी केन्द्र मात्रै रहेछ भन्ने कुरा जनताले अब देशैभरि महसुस गर्न थालेको हामीले देखेका छौँ। हामीले यो जनजागरण अभियानमा हाम्रा शहीद बेपत्ता परिवार मात्रै होइन, सबै जिल्लाका मजदुर किसानदेखि आदिवासी जनजातिदेखि मधेसी मुस्लिम थारूदेखि सबैसँग लाखौंसँग हाम्रो अन्तर्क्रिया भएको छ। ती सबै ठाउँमा जनताले हामीप्रति जो अगाध विश्वास व्यक्त गरेको छ, अब हाम्रो आशा र भरोसा माओवादीमा नै केन्द्रित भएको छ भनेको हुनाले हाम्रो जिम्मेवारी धेरै बढेको देखिएको छ। महिला कमरेडहरू, तपाईँ लुम्बिनी प्रदेशका महिला नेताहरू हुनुहुन्छ, तपाईँहरूले अठोट गर्नुभयो भने यो देशमा प्रतिगमनको पनि र समाजवादी क्रान्तिको पनि, प्रतिगमनलाई परास्त गर्न, समाजवादको ढोका खोल्नको लागि तपाईँहरूले फेरि एकचोटि इनिसिएटरको पहलकर्ता शान्तिपूर्ण, अहिले मैले जनयुद्धको लागि अपिल गरेको होइन, मैले कुनै बल प्रयोगको अपिल गरेको होइन, शान्तिपूर्ण आन्दोलनकै बलमा। किनकि अस्ति हामीले एउटा लट्ठी पनि कसैलाई हानेनौँ, कसैलाई एक मुक्का लगाउन नि परेन। 1 लाख झन्डै जनता जम्मा गरेपछि त्यो चाहिँ एउटा चाहिँ तपाईँको के अरे 81 प्रहार गरे भन्दा बढी भयो। त्यसकारण हामी त्यही तरिकाद्वारा समाजवादी क्रान्ति अगाडि बढाउन चाहेका छौँ, तर त्यसमा तपाईँको सक्रिय सहभागिता बिना त्यो सम्भव हुँदैन। अस्ति भएछ के भने हामी यतापट्टि भ्रिकुटी मण्डपमा सभा गर्दै थियौँ, उतापट्टि मोटरसाइकलमा आएका मण्डलीहरूले प्रचण्डलाई फाँसी दे, प्रचण्डलाई मार्नै पर्छ भन्दै आएछन् नारा लाउँदै। अनि नजिकै हाम्रा युवा साथीहरू रहेछन्, त्यो सुनेपछि तिनीलाई सही सक्नु भयो हुन्छ, गएर दिएछन् दुई मुक्का, एउटा मोटरसाइकल ढलेछ भागा भाग, यी जति कायर कोही नै हुँदैनन्, तपाईँ हामी डराउनु पर्ने कुरा केही पनि छैन। त्यसकारण त्यो प्रतिगमनका विरुद्ध र नयाँ समाज निर्माणको निम्ति लुम्बिनीबाट तपाईँ हामी सबैले एउटा नयाँ सङ्कल्प गरौँ। महिलाहरूको राष्ट्रिय अधिवेशनसम्म जाँदा लाखौँ महिलालाई सडकमा ल्याउने गरी तयारी गरौँ। तपाईँ हामी रात दिन खटौँ। मैले त सबैतिर भन्ने गरेको छु, तपाईँहरू कसलाई हेरेर खट्ने। यहाँ अहिले कमरेडहरूले मलाई अलि बढी नै मेरो भूमिकाको बारेमा चर्चा गर्नुभयो, म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। तर मेरो भूमिका के छ भने अब 70 पार भइसके म, तर एउटा क्रान्तिको नेतृत्व गरेर माथि जान मन छ। तपाईँहरूले देख्नुभएको छ रात दिन म खटिराखेको छु। तपाईँहरूले अन्तभन्दा मलाई हेरेर तपाईँहरू पनि खटिदिनु भयो भने हेर्नु होला, 6 महिनापछि माओवादी कहाँबाट कहाँ पुग्छ कसैले रोक्नै सक्दैन।